जे पनि कुरामा तपाईँको विश्वास छ, तपाईँको ओपिनियन्स, तपाईँको भ्याल्युज, तपाईँको आइडिया अफ सक्सेस, के त्यो साँच्चै तपाईँको हो? What if it is all just shadows on a wall? Understanding Philosophers and Their Ideas, episode Plato. आजभन्दा 2400 वर्ष अगाडि प्लेटोले एउटा स्टोरी लेखे। त्यो स्टोरी पढिसकेपछि एलेक्जेन्डर the ग्रेटको दिमाग हल्लियो। सिगमन्ड फ्रोइडले धेरै इन्सपिरेसन त्यही स्टोरीबाट लिए। Matrix movie highly inspired from this one. र यो स्टोरी हो Allegory of the Cave. Imagine एउटा अँध्यारो गुफा। त्यो गुफाभित्र केही मान्छेहरू छन्। उनीहरूको गर्दन र खुट्टा एउटा चेनले बाँधिएको छ। उनीहरू पछाडि हेर्न सक्दैनन्। उनीहरूको अगाडि केवल छ एउटा केभको वाल। उनीहरूको पछाडि आगो बलिरहेछ। त्यो आगोको बिचमा केही मान्छेहरू हिँडडुल गरिरहेछन् केही वस्तुहरू बोकेर। जब त्यो वस्तुहरूको छाया त्यो गुफाको भित्तामा पर्छ, त्यो कैदीहरूले केवल त्यही छाया मात्र देख्छन् र त्यही नै उनीहरूको सत्य बन्न जान्छ। अब एक दिन एउटा कैदी मुक्त हुन्छ र त्यो गुफाबाट बाहिर निस्किन्छ। पहिलोचोटि ऊ बाहिर निस्केपछि सूर्य देख्छ, अरू मान्छेहरूलाई देख्छ, यो संसार देख्छ र ऊ रियलाइज गर्छ, जुन कुरा मैले देखिरहेको थिएँ त्यो सत्य थिएन। त्यसपछि फेरि ऊ त्यो गुफाभित्र जान्छ र आफ्नो साथीहरूलाई भन्छ, यो सत्य होइन, हामी भागौँ। तर त्यो गुफाभित्रको कैदीहरूले उसको कुरा सुन्दैनन्। उनीहरू उल्टै उसलाई त पागल भइस् भन्न थाल्छन्। र आज हाम्रो जीवनमा हेरौँ, हामी पनि एक हिसाबले एउटा गुफामा बाँचिरहेछौँ। सोसल मिडिया, न्युज, सोसाइटीको रुल्स, चाइल्डहुडको बिलिफ्स। बिहान उठेदेखि राति नसुतेन्जेलसम्म हामीलाई अरू कसैले भनिरहेछ सक्सेस भनेको के हो, खुसी भनेको के हो, सुन्दरता भनेको के हो, प्रेम भनेको के हो। र हामी कहिले पनि ती कुराहरूलाई प्रश्न नगरी ब्लाइन्डली फलो गरिरहेछौँ, just like the prisoners in the cave. प्लेटोको अनुसार फिलोसोफर त्यही मान्छे हो जो त्यो गुफाबाट निस्किने हिम्मत राख्दछ, जो अनकम्फर्टेबल क्वेसन सोध्न डराउँदैन, जो साँचो रियालिटी देखेपछि फर्केर आउँछ र अरूलाई पनि त्यो रियालिटी देखाउन खोज्छ। प्लेटोको यो स्टोरीले एउटै मात्रै प्रश्न सोध्छ, तपाईँ त्यो गुफाभित्र हुनुहुन्छ कि तपाईँ त्यो गुफा बाहिर हुनुहुन्छ? तपाईँको बिलिफ सिस्टम त्यो तपाईँ आफैले चुज गर्नुभएको हो या अरू कसैले तपाईँको लागि चुज गरिदिएको हो? तपाईँको सक्सेसको डेफिनेसन त्यो तपाईँको आफ्नो हो कि त्यो सोसाइटीले दिएको हो? यो कुराहरूको जवाफ थाहा छैन भने तपाईँ अझै पनि त्यही गुफाभित्र हुनुहुन्छ। प्लेटोले एलेग्री अफ the केभबाट एउटा कुरा प्रुभ गर्न खोजे, सत्य कहिले पनि कम्फर्टेबल हुँदैन। सत्यले सधैँ दुःख नै दिन्छ, तर सत्य नै एकमात्र फ्रिडम हो। अब अर्को एपिसोडमा हामी बुझ्नेछौँ प्लेटोको सबैभन्दा controversial idea. See you in the next one.